घरमा नयाँ मोडुलर किचन बनाउँदै हुनुहुन्छ भने यो कुराहरूलाई चाहिँ मिस नगर्नुहोस्। नम्बर 1मा पर्छ प्लाइ सेलेक्सन। तपाईँले किचन बनाउँदा अप्पर क्याबिनेटको लागि ए ग्रेड अथवा बी ग्रेडको प्लाइ सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँको लोवर क्याबिनेट चाहिँ पानीको कन्ट्याक्टमा धेरै आइरहने हुन्छ, त्यसैले तपाईँले लोवर क्याबिनेटको लागि वाटर प्रुफ प्लाइ सेलेक्ट गर्नु एकदमै राम्रो हुन्छ। नम्बर 2, यदि तपाईँले किचनमा टाइल फ्लोरिङ गर्दै हुनुहुन्छ भने व्हाइट कलरको टाइल्सलाई चाहिँ सकेसम्म अभोइड गर्नुहोला। व्हाइट कलरको टाइलमा दाग छिट्टै बस्छ र यसलाई सफा गर्न निकै गाह्रो हुन्छ। यसको सट्टामा तपाईँले प्रपर ग्रिप भएको अरू कलरको टाइल कलरहरू चुज गर्न सक्नुहुन्छ। थर्डमा आउँछ स्ल्याब। तपाईँले किचन स्ल्याबको लागि ग्रेनाइट प्रयोग गर्दा सबैभन्दा बेस्ट हुन्छ, किनभने ग्रेनाइट स्ट्रङ हुन्छ, हिट रेसिस्टेन्ट हुन्छ र सफा गर्न पनि निकै सजिलो हुन्छ। अब यदि तपाईँको बजेट अलिक कम छ भने ग्रेनाइटको अप्सनमा तपाईँले मार्बल अथवा एकदमै राम्रो क्वालिटीको टाइल पनि प्रयोग गर्न सक्नुहुन्छ। नम्बर फोर्थमा आउँछ लाइटिङको कुरा। किचनमा तपाईँको ट्युब लाइट्स र सानो बल्ब्सहरू मात्रै इनफ हुँदैन, त्यसैले तपाईँले कुकिङ एरियामा ड्रप डाउन लाइट्सहरूको प्रयोग गर्न सक्नुहुन्छ। र लास्ट भनेको किचनमा प्लम्बिङको काम गर्दा एकदमै ध्यान पुर्याएर गर्नुहोला। किचनमा प्लम्बिङको काम राम्रोसँग भएन भने पछि तपाईँको वाटर लिकेजको समस्याले निकै दुःख दिन सक्छ। त्यसैले अब तपाईँ पनि आफ्नो घरमा एकदमै राम्रो तरिकाले किचन बनाउन सक्नुहुन्छ, त्यो पनि लामो समयसम्म ड्युरेबल हुने गरी भने तपाईँले कमेन्टमा इन्ट्रेस्टेड लेख्न सक्नुहुन्छ र सेवा एपलाई दिएको नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न पनि सक्नुहुन्छ।